गुड इभिनिङ सबैजनालाई। र आज म तपाईहरुलाई मेरो 6 बजेको मिल सेयर गर्न गइरहेको छु। र आजको मेरो 6 बजेको मिल एकदमै युनिक छ, सो म तपाईहरुलाई यो सेयर गर्दैछु। सबैभन्दा पहिला त मेरो हातमा तपाईहरुले बट्टा देख्नुहुँदैछ, यसमा यो हाम्रो सिक्किमको दही छ है, कर्ड, जसलाई हामी दही भन्छौँ है, इङ्ग्लिसमा कर्ड भन्छ। र यो सँगसँगै मैले एउटा केरा ल्याएको छु हो, र यसलाई म यो दुईटालाई म एउटा चिजमा मिक्स गर्न गइरहेको छु है। म भन्छु, हमेसा भन्ने गर्छु, तपाईँलाई के खानुपर्छ याद छ भने तपाईँको एभ्री मिल हेल्दी हुन्छ र म तपाईँलाई त्यो चिज देखाउन गइरहेको छु। र अब म यो दहीलाई वेट गर्न जाँदैछु, कति छ यसको वेट है। आधी त मैले खाइसकेको थिएँ र यसको वेट छ तपाईँको 173 grams। हेर्नुहोस् नेट वेट, प्लास्टिक 3 ग्राम होला, 170 ग्राम पक्रिने यसलाई। र यो दहीमा 170 ग्राम्स दही छ यो कर्ड। यो हो चिउरा है, जसलाई हामी फ्ल्याटन राइस पनि भन्छौँ। र हाम्रो जिमको एकजना बहिनी बोलबम गएको रहेछ र उहाँले यो ल्याउनु भएको प्रसाद है। र जिममा खुबै कम्तीले प्रसाद खायो है, धागो बान्यो, टिका लगायो, तर यो चिउरा चाहिँ खानु बेसी खाएन। सो that यो उप्रेर गयो र अन्नलाई फ्याँक्नु हुँदैन, अन्नले श्राप छ, तपाईँलाई थाहा होला। र म अब यो चिउरालाई मेरो दही र केरासँग मिसाउँछु। र आज असार 15 गते होइन, तर तपाईँको यो जुन चाहिँ मेरो मिल छ आजको दही चिउरा र तपाईँको केरा एकदमै हेल्दी हुन्छ। र साथमा म अलिक टेस्टको लागि यो जुन चाहिँ छ यो मिठो खालको यो त्यो के भन्छ माला मिठाई, यसलाई मिसाउँछु, किनभने अलिक सुगर पनि खान्छु, सो that अलिक एनर्जी आओस् बडीलाई। र म यो तिनवटालाई मिसाउन गइरहेको छु मेरो मिलमा आज। फाइनली जुन चाहिँ मेरो यो मिल छ कम्प्लिट भइसकेको छ। र यसमा है जुन चाहिँ देख्न सक्नुहुँदैछ तपाईँले चिउरा है, केरा र दही हो, सबै मैले मिसाइसकेको छु। र यसमा मलाई तपाईँको है जुन चाहिँ यो तपाईँको 170 ग्राम पक्रिन्छु दही, यसमा तपाईँको 22 ग्राम्स होइन 20 ग्राम्स मैले प्रोटिन पाएको छु है। र यसमा कार्बोहाइड्रेट्स पनि छ, किनभने मैले भने चिउरा एकदमै दामी कार्बोहाइड्रेट्स हो, यसमा पानीको मात्रा कम्ती हुन्छ, सो क्वान्टिटी कम्ती राख्नुहोस् होला, किन क्यालोरिज अलिक हाई छ, किनभने फ्ल्याटन राइसमा सुक्खा हुन्छ, सो that यसमा क्यालोरी अलिक हाई हुन्छ। र म 6 बजीको मिल खान गइरहेको छु। तपाईँले पनि खाना जान्नुभयो भने है जुनै चिज पनि राम्रो हो, तर त्यसको कुन चाहिँ तपाईँको पोर्सन र तपाईँको के छ त्यसमा प्रोटिन कार्बोहाइड्रेट्स के छ त्यो खान जान्नु भने तपाईँको एभ्री मिल हेल्दी हुन्छ। Thank you.